मित्रवर्ग, सायद तपाईहरूले देख्नु या सुन्नु त अवश्यै भएको छ कि जो गुरुहरू हुनुहुन्छ उहाँहरूले दिशा पिसाब जाँदाखेरि शौचक्रियामा जनैलाई कानमा स्युरीने चलन छ या त कानमा स्युरिनुहुन्छ। किन जनैलाई कानमा स्युरिने होला भन्ने कुरा तपाईहरूको मनमा अवश्य पनि उठेकै हुनुपर्छ र यसै विषयमा म आज तपाईहरूलाई सम्पूर्ण जानकारी दिँदैछु। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमीरे, तपाईहरू हेर्दै हुनुहुन्छ धार्मिक मञ्च युट्युब च्यानल। सम्पूर्ण कुरो जान्नका लागि भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म अवश्य हेर्नुहोला। भिडियो छोटो छ, मिठो छ, तर अत्यन्त ज्ञानप्रद छ। सर्वप्रथम त जनैलाई किन कानमा स्युरीने यसलाई जान्नुभन्दा अगाडि जनैको पवित्रतालाई पहिले जान्नुपर्छ। हुन त जनैका विषयमा मैले दुईटा भिडियो अगाडि नै बनाइसकेको छु, त्यो भिडियो अवश्य हेर्नुहोला। र पनि यहाँ संक्षिप्त भनिदिउँ, जनै भनेको जान्नु हो या त जसलाई ब्रह्मसूत्र पनि भनिन्छ। जनैको ज्यादै महत्त्व रहेको हुन्छ। द्विजातीयले 7 वर्ष उपरान्त या त 7 वर्ष नागिसके पछाडि ब्रह्मकर्म गर्ने चलन छ। त्यो पछाडि मात्रै उसले छोएको खाना उसको घरमा चल्छ, नभए आफ्नै घरमा उसले छोएको खाना शुद्ध नचल्ने यस्तो नियम परम्परा हिजो अस्तिसम्म चलिआएको हो। अहिले पनि त्यो परम्परा गाउँघरमा गुरुहरूका घरमा यथावतै छ। र जनै लगाइसके पछाडि प्रत्येक दिन गायत्री जाप गरेपछि, सायं सन्ध्या जाप गरे पछाडि त्यो व्यक्ति शुद्ध मानिन्छ या त मानिन्थ्यो। धेरै अहिले यो चलनलाई हटाइसकेका छन् मनुष्यहरूले, तर विशेष गरी जनैलाई ज्यादा शुद्ध मानिन्छ। अब त्यति शुद्ध जनैलाई शौच क्रियामा जाँदाखेरि खोलेर राख्न पनि मिलेन, किन भन्दाखेरि जनै आफ्नो शरीरबाट चुडियो भने बोल्नु हुँदैन। कथम कस्या जनै चुडिएको थाहा पाइगयो भने नबोलिकन स्नान गरेर पुनः अर्को जनै मगाएर गायत्री जप गरेर त्यो जनैलाई धारण गर्नुपर्छ। अब शौच जाँदाखेरि, दिशा पिसाब जाँदाखेरि जनै राखेर जाने चलन त भएन, किन भन्दा राखेर जाने बित्तिकै अर्को जनै लाउनु पर्यो, अब अर्को जनैको लागि अर्को नियम गर्नु पर्यो। अब के गर्ने त? त्यतिखेर जनै नलाइकन जाने कि लाएर जाने त भन्दा जनै त लारै जानु पर्यो, तर फेरि लाएर गएको जनै अशुद्ध हुने भयो। किन भन्दा तपाईहरूलाई थाहा छ छैन, शौच जाँदाखेरि गुरुहरूले अब लुगा पनि लाउनुहुन्न, अशुद्ध हुन्छ भनेर अब शौच गरेर आइसकेपछि नुहाउने चलन छ। विशेष गरी यो कडा नियम हो, अब अहिले छैन, मैले पुनः दोहोऱ्याएँ, धेरै गुरुहरूले यो नियमलाई गर्न सक्नु भएको छैन, गर्दैनन् विद्यार्थीहरूले, तर यो नियम रहिआएको थियो। र त्यसै कारण जो मनुस्मृति छ त्यहाँ मनुजीले एउटा उपाय बताउनु भएको थियो। किन भन्दाखेरि के भन्नुहुन्छ मनुजी भन्दाखेरि मनुस्मृतिमा प्रवासादीन तीर्थानि गंगादि सरितस्तथा द्विजस्य दक्षिणे कर्णे निवसन्ति मनुरब्रवीत। मनुः अब्रवीत। मनुजी के भन्नुहुन्छ भन्दाखेरि शास्त्रको नियम के छ भन्दाखेरि प्रवास आदि गरिएका जो तीर्थहरू छन् र गङ्गा आदि गरिएका जो भी सरिताहरू छन्, जो भी विशेष विशेष नदीहरू छन्, ती चाहिँ द्विजातीयका कानको निवास हो। जस्तो शरीरका अनेक भागको अधिष्ठात्री देवताहरू मानिन्छ, जस्तो उदाहरणको लागि हातको अधिष्ठात्रीलाई इन्द्र मानिन्छ, त्यस्तै गङ्गा आदि तीर्थको अधिष्ठात्री कानलाई मानिन्छ, तीर्थभूमिलाई मानिन्छ या त तीर्थभूमि कानलाई मानिन्छ। त्यही भएर मनुजी भन्नुहुन्छ यदि कानमा लगेर जनै राख्यो भने त्यो अधिष्ठात्री देवतासँगको स्पर्शले गर्दाखेरि, जस्तो अशुद्ध भइयो भने गौत खाइन्छ या त गङ्गाजल खाइन्छ या त अशुद्ध भइयो भने गङ्गामा नुहाइन्छ र शुद्ध भइन्छ, त्यस्तै शरीरको त्यस अधिष्ठात्री देवता यानि कि गङ्गादि तीर्थको अधिष्ठात्री माने हुन्छ। द्विजातीयका कानमा, विशेष गरी दक्षिण कान भनेको छ, तर दुईटै कान लिइन्छ शास्त्रमा। यसमा कानमा लगेर जनैलाई त्यसरी यज्ञोपवीतलाई त्यसरी राख्नाले त्यसको संस्पर्शले, त्यसको स्पर्शले, त्यसका साथमा रहेकाले गर्दाखेरि त्यो यज्ञोपवीत अपवित्र हुँदैन, शौचक्रियामा पनि शुद्धै हुन्छ। र अब शौचबाट बाहिर आइसकेपछि त नुहाउने चलन छ या त कुल्ला गर्ने चलन छ, धेरै नियम छ। अब त्यो त अरू नियम धेरै कहिएका छन्, तर विशेष गरी मैले भन्न खोजेको चाहिँ कानमा जनै किन स्युरिन्छ। अब यसको वैज्ञानिक कारणहरू पनि धेरै बताउँछन्। अब कानमा पछाडि चाहिँ नसालाई त्यसले दबाउँछ, त्यसले गर्दाखेरि वीर्य चाहिँ पिसाबका माध्यमबाट जाँदैन। अब अनेक अहिलेका नियम बताउँछन्, तर अहिलेका नियम जे भी हुन्, मैले विशेष गरी शास्त्रको नियम तपाईँहरूलाई बताउनु पर्ने थियो र शास्त्रको नियम यस कारण जनैलाई कानमा स्युरिन्छ भन्ने मैले बताइसकेको छु। हजुरको अमूल्य सल्लाह र सुझाव दिन नबिर्सिनुहोला। यदि यो भिडियोलाई अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने तपाईँले आजसम्म यस्तो कसैलाई देख्नु भएको छ छैन जनै कानमा स्युरेको अवश्य लेख्नुहोला। यति भन्दै म पण्डित मोहनानन्द घिमीरे आजको विषयबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।